आज चाहिँ म फेरि यहाँ निर्वाण नर्सरी आएको छु। यहाँ हेर्नु त टाइगर रोज कति राम्रो राम्रो टाइगर रोज देखेको, राम्रो देखेको क्या। कलेजीमा टाइगर रोज हो। तर यहाँ जिरेनियमहरू अर्किडहरू एकदम धेरै पाउँछ, जिरेनियमको भेराइटिजहरू। अनि साथै यी यस्तो यस्तो डोरीहरू होइन, अनि अर्को अर्किड राख्ने उ त्यो भाँडो हुन्छ नि, भाँडो के भन्नु हो, त्यस्तोहरू पनि पाउँछ, पटहरू काठको बनाएको। अब हेर्दै जाउँ। जिरेनियम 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 त्यो यस्तो पटहरू कसरी हिजो अस्ति कहिले देखिरहेको थियो नि फेसबुकमा।
यो 500 साइज हुन्छ, 600 दिदी, 600 हजुर।
ए 500 600 त्यो उसमा राख्नुभएको, फेसबुकमा राख्नुभएको चाहिँ कसरी हो?
कुनै 600 छ, कुनै 500 छ।
ए यो चाहिँ
हजुर।
येल्लो कलरको चाहिँ छैन, येल्लो कलरको चाहिँ
अलिक ठुलो हो नि त।
येलो कलर पाउँदैन नि।
येल्लो त मैले अहिलेसम्म देखेको छुइनँ जिरेनियम।
ए जिरेनियममा।
मैले उसमा चाहिँ देखेको छु अनलाइनमा, त्यही भएर।
ए अँ हजुर,
ए हो र, येल्लो छ कि एआईले बनाएको येल्लो त होइन, नभए होइन।
त्यही त म आफै यहाँ खोजिरहेको छु।
यो एआई ननिस्किकन देखा भयो।
ए हुनसक्छ,
अँ मैले खोजिरहेको छु, धेरै वर्ष भइसक्यो त्यो।
पाउँछ होला पाउनु त।
अँ
यिनीहरू चाहिँ नर्मल खालकै हो जिरेनियम।
नर्मल भन्दा पनि यो प्रिमियम भेराइटी भन्छौँ दिदी हामीलाई।
ए हजुर हजुर, 800 यिनीहरू चाहिँ।
यो 800 पर्छ। हजुर हजुर
नाम पनि आउँदैन है जिरेनियमको, के के हो के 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 हो।
हजुर
अस्ति नै यो सबै कटिङ सारेको त खतरा सरेछ त सबै है।
हजुर दिदी। अँ सरी, अब त कटिङ राख्नु मिल्दैन, कुहिन्छ अब।
आमामामामा, अब त भनौँ न सबैमा सबै सर्दैन, कम्ती मात्रामा एउटा एउटा सर्छ।
अब हजुर सर्दैन, त्यही मात्र हो हो, एकदमै कम मात्रामा सर्छ दिदी।
खतरा सरेछ यतिखेर चाहिँ। लु
हजुर दिदी
अब अझ 15-20 दिन एक महिना पछाडि झन् सबै फुल निक्लिन्छ होला।
हजुर। अहिले त्यो किराको प्रकोप छ
यो यसको चाहिँ के अरे नाम, म त नामै बिर्सिन्छु त, छ मसँग त यो जेबोरी हो।
यहाँ, जे पऱ्यो होला दिदी, हो कि?
लोचन दिदीले दिनुभएको हामी को कोलाई जेबोरी।
हजुर दिदी।
जिरेनियम थोरै छ नि यहाँ सरेको।
हिसाब लगाएर है।
जिरेनियमको भेराइटीहरू बिस्तारै बिस्तारै फुल्छ है। यो के हो, यो ह्याङ्गिङ जस्तै छ होइन?
यो इजाबेल होइन दिदी, इजाबेल हो हो हो, रातो हो ग्लोरिया।
इजाबेल भनेको यही हो, रातो देख्छ नि त्यो। कति यसो?
यो 1500 पर्छ दिदी, 1300सम्म आउँछ।
यो मेरो फुलेकोमा कुन छ देखाइदिनु त।
आमा खतरा रातो छ यहाँ
यो अहिले फुलिरहेको छैन।
होइन।
अँ
इजाबेला अरे। आमा लु यहाँ ह्याङ्गिङलाई अहिले आइबी के भन्छन्, आउँदैन नाम। खतरा रहेछ यो, एक्स्ट्रा रहेछ। हेर्नु त ह्याङ्गिङ, वा दामी फुलिरहेछ, कस्तो खतरा फुलिरहेछ। अहिले चाहिँ अस्ति कटिङ राख्नुभएको थियो होइन फागुनतिर, अनि सबै सरिरहेछ। देखेको नि
ह्याङ्गिङ राम्रो राम्रो भइरहेछ।
यी यता पछाडि पछाडि टाढो टाढो भयो क्या, यहाँ मेरो हातले नै नभेट्ने भयो। ह्याङ्गिङ चाहिँ गर्ने ठाउँै छैन कि मेरो। अब एक दुई दिनमा बनाऊँ भनेको त्यो लोचान्तीहरूको घरको जस्तो, तर मेरो फेरि उनीहरूको जस्तो कम्पाउन्डको अग्लो छैन क्या। कम्पाउन्ड अलिक सानो छ र ग्रिल छ, पानी त फेरि उताबाट आएको त सबै त्यो छाना मात्रै हुने भयो, सबै सरसर्ती पर्छ।
हजुर अहिले त्यहीँ आउनु भएको आमा पूजा।
पूजामा अघि आएको थियो होला होइन, गङ्गा बहिनी यतातिर प्रसाद बाँड्दै
म त बच्चासँग एकछिन सुतेको छु कि त्यो बच्चा म नसुते।
सरेछ। यो यसको नाम चाहिँ के हो? यो त छ जस्तो लाग्यो म त।
यिनीहरू अहिले नयाँ भेराइटी हो दिदी, अमुरस गिफ्ट भन्छ।
ए नयाँ हो, नै त यस्तोहरू चाहिँ छ जस्तो लाग्यो।
हजुर नयाँ हो यो। उ त्यो हेर्नु, यिनीहरू त बेचेकै छैन।
यो हो
उयो चाहिँ होला हजुरसँग रोमियो।
रोमियो हो यो?
अँ यो यिनीहरू चाहिँ नयाँ हो यो।
हो यो रोमियो हो। ए
अनि यो अमुरस गिफ्ट, ऊ त्यो पिट्रिया बेला।
उयो पिङ यो कति हो यिनीहरूको?
हजुर पिट्रिया बेला।
म त
यिनीहरू त साइज हेरेर 2500, 3000, 3500 छ।
आमामामा यो यसको नाम के हो यसको त?
यो त अहिलेसम्म बेचेकै छैन, यो बेचेकै छैन। भर्खर म त प्लान्ट जोगाउँदैछु।
अन्त त नाम चाहिँ के हो त? तपाईँले त प्लान्ट त सानो बेला नै हुन आँटिसकेको छ यो त।
त्यसको यशोधरा डुन्कन हो, इन्डियाबाट ल्याएर हो, त्यसमा सारेको हो। अब रिपोर्टिङ गर्नु छ।
ए ऊ यसको चाहिँ
यिनीहरू नि कुनै बेचेको छैन, एउटै यो त छ।
ऊ यो चाहिँ किनेर लगेको है ल, मैले अस्ति आएको बेलामा बहिनी आएको बेला नाम चाहिँ बिर्सेँ, बहिनीसँग आएको बेला त्यतिखेर मलाई चाहिँ अलिक घटाएर मैले जबरजस्ती वानमा लिएको कि।
यो नयाँ होइन, यो यिनीहरू चाहिँ पुरानै हो, यिनीहरू चाहिँ पुरानै हो।
ए यो चाहिँ त्यो दुई कलर जस्तो भएको होइन,
अँ यो त बारबार आइन्छ भन्छ।
नाम चाहिँ मलाई आउँदैन क्या भन्नै।
यताकोहरू चाहिँ नयाँ हो क्या, ऊ परेसम्म भर्खर बाँच्दैछ।
ए यिनीहरू सबै नयाँ नयाँ।
यिनीहरू चाहिँ नयाँ भर्खर बिरेको।
त्यही त, यो चाहिँ डार्क कलरमै रहेछ होइन, नभए हामीले चाहिँ यस्तै फुल भएको अलिक लाइट लाइटमा लगेको हो।
खोइ यो भयो, उयो हेर्नु न, यिनीहरू चाहिँ नयाँ यो
यो होला हौ बहिनी, यो लगिसकेको जस्तो लाग्यो त यो हो र।
छैन छैन, यिनीहरू बेचेकै छैन। हजुर, यसको चाहिँ कटिङ राख्ने बित्तिकै मदर प्लान्ट मरिदिन्छ कि।
यहाँ त पानीले भेट्ने पऱ्यो नि त। ए हो, के हो यसको नाम चाहिँ? नयाँ भेराइटीको पिच मेल्बा, पिच मेल्बा अरे।
त्यो त पिच मेलबा भन्छ त्यसलाई।
यो चाहिँ रोमियो कलर चाहिँ त्यस्तो लाग्यो मलाई।
होइन, त्यो मोनाको भन्छ त्यसलाई।
मोनाको, मोनाको छ ल मसँग, मोनाको छ, रोमियो छ, के के छ।
यिनीहरू चाहिँ पुरानै भयो, यो अहिले आएको चाहिँ यिनीहरू नयाँ हो, पुरानै हो ह्याङ्गिङमा रोजमा।
ह्याङ्गिङ नै हो है, पुरानै हो। पिङ्क ह्याङ्गिङ, ह्याङ्गिङ गर्ने ठाउँ नभएर यस्तो बिजोग भइरहेछ। ह्याङ्गिङ गर्ने
त्यो ठाउँ ठुलो छैन क्या त है,
छैन नि, ठाउँै ठुलो छैन। अनि अलिकति ह्याङ्गिङ गर्नु राख्दा त हुन्छ, तर सेड चाहियो कि त्यसलाई, सेड चाहियो नि त। जिरेनियमको भयङ्कर भयङ्कर भेराइटी रहेछ ल। अहिले चाहिँ सबै सरेर हरियो पनि सबै नफुल्ला नि, हरियो पनि क्या खतरा देखेको नि, हरियो नि खतरा देख्छ नि त। म त हरियो बोट बिरुवाहरू सबै खतरा लाग्छ।
ठाउँ नै पुगिरहेको छैन। अब खासमा यो राख्नुपर्ने यो एक एक भित्ताको फरकमा हो कि यतिको यतिकोमा, अनि हावा मजाले खेल्थ्यो, बाक्लो भयो नि यो त।
अँ बाक्लो भयो, अँ बाक्लो भयो, अलिक ठुलो भएपछि झन् बाक्लो हुन्छ होइन।
अब हावा खेल्दैन कतिमा, ठाउँ छैन। तर यस्तो अलिअलि जाँदै गर्छ, बिक्दै गर्छ, सार्दै गऱ्यो। अब कटिङ सर्दैन नि त, अब सिजन गयो, एकैचोटि भदौ असोजपछि हो।
त्यही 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 हो।
यो अर्किडहरू हेर्नु न, यत्रोमा नि मस्त फुलिरहेको छ।
यो चाहिँ के हो? यो चाहिँ
त्यो ऊ के भन्छ, लिल्याक मिस्ट हो कि, त्यसकै बोटहरू त हो नि यता
यो अर्किड कति सप्रेर आएको एउटा लड्केर भाइले अलिक धेरै हाल्नुभएको थियो त, त्यो कहाँ माथि घरमा छ यस्तो खालको माथिको।
हो। यिनीहरू हेर्नु न, माथि फुलेको छ, पुरै लगाएर भर्याङमा राखेको छ कि।
यो सबै ह्याङ्गिङ नै हो बहिनी।
होइन दिदी, यिनीहरू ह्याङ्गिङमा होइन, ह्याङ्गिङमा त उता उताकोहरू।
ए बोर्ड चाहिँ हेर्दा सबै ह्याङ्गिङ देख्छ। यो यिनीहरू चाहिँ यताको चाहिँ सबै रोज, यो चाहिँ भनौँ न प्रायः प्रायः सबै रोज रहेछ यहाँ, रोज भेराइटीको।
हजुर बाबु, छेदमा चाहिँ अलिक थिचेर रिपोर्टिङ गर्नु है, सबै माथि माथि निस्किरहेको छ आज त बिरुवा।
यो गुलाब पनि राम्रो देखेको।
मैले अहिले दुईवटा पनि अलिक थिचेर गाडेँ। ठ्याक्क बिचमा दुई औँला त्यो सर्दैन र पहेँलो भइबस्छ कि।
यो पनि नयाँ देखेँ त बहिनी, यो के हो? यो रोग त होइन नि, यो आफैभित्र ऊ होइन।
यो नयाँ हो, यसको नामै पिङ्क रेड स्पटेड हो, यो नयाँ पुरानै हो तर त्यति बेचेको थिएन हामीले।
त्यही त, ए त्यही त, सेडिङ सेडिङवाले क्या नामै स्पोटेड अरे, पिङ्क रोजेज।
हजुर, यो डबल मोइजेक पनि भन्छ, पिङ्क रेड स्पटेड पनि भन्छ यसलाई। यो भेराइटी नि त्यस्तै हो।
सानो बोट रहेछ। यसो चाहिँ कति छ प्राइस?
यो 1000 छ।
1000।
हजुर,
अच्छी बात है, अच्छी अच्छी, ये तो बहुत अच्छी है तो यो फुल त।
अस्ति एकजना
त्यो कमेन्टमा लेख्छ कि, अनि लेख्ने बित्तिकै तपाईँको फोन नम्बर छ, फेरि मेसेन्जरमा गएर फोन नम्बर ल्याएर हालिदिइहाल्छु।
यस्तो फेरि जिरानियम हजुरलाई 12 महिना फुल्छ, जसले नि मन पराउँछ कि जिरानियमको चाहिँ
जिरेनियमको भिडियोहरू चलिरहेछ अहिले, सिजन हुँदो रहेछ क्या फेरि यो जिरेनियमको चाहिँ, जसको भ्लग पनि जिरेनियमको राम्रो गइरहेछ क्या।
जान्छ। अब 1-2 महिना फेरि मान्छे तर्सिन्छन् अब यो जेठ असार साउन भदौसम्म, अनि ए रोप्दिनँ म भन्नेमा पुग्छन्, फेरि असोज लागेपछि रोप्न थाल्यो।
म त यहाँ अस्तिदेखि आउने भनेको नि।
तर 2-3 महिना पनि जोगाउनु जाने भने त जोगिन्छ है दिदी। यो अलिकति ख्याल चाहिँ गर्नुपर्छ, पानी कम हाल्ने होइन, अनि यिनीहरूलाई अलिक पातलो बनाएर राख्ने, एक अर्काको पातले नछुने के।
यतिखेर अलिकति पातलो पातलो बनाउनु पर्यो, किरा पनि लाग्दो रहेछ यो टाइम क्या, लाभ्रे झुसुले।
किरा लागिरहेछ, हामीले त्यही भएर औषधि हाने खाने। यो चाहिँ त्यो पुतली आउँछ नि बत्तीमा, त्यसले हो, एक सिजन हो आफै जान्छ कि त्यो।
अँ अँ ए ए
त्यसलाई एक सिजन चाहिँ यो फुलकोपीलाई टिपेर फालिदिने अनि आफै जान्छ।
अहिले बिसाएको छ नि त अलिकति, लोचान्दीको पनि छैन, मेरोमा पनि छैन खासै, अहिले बिसाइरहेछ। अब जेठमा चाहिँ फुल्ला कि अलिअलि, त्यस पछाडि फेरि बिसाउने होला।
अब बर्खा 2-3 महिना फुल्न त यो 12 महिना फुल्छ।
आउनुहुन्छ त तपाईँहरू चाहिँ नर्सरीतिर मलहरू?
मैले त गाउँ दाइ दिदी,
म पहिलाकै हो
गहुँत,
अनि पिना र हड्डीको धुलै हो।
हजुरसँग
ए गहुँत, पिना, हड्डीको धुलो, पत्कर,
अनि पत्थर
कम्पोस्ट मल त्यही त, अनि यस्तै उता थुपारिरहेको छ हेर्नु न।
कम्पोस्ट मल। यो खालको त लोचान्दीको पनि छ नि, यो खालको।
छ। त्यो चाहिँ सिङ्गल पेटलमा भयो, अर्को चाहिँ डबलमा छ।
कहाँ छ डबलमा चाहिँ?
भर्खर त्यो एक दुईवटा बोट
लोचान्दीले अस्ति सारेको त भन्दै नि त, कुन कुन चाहिँ दिनुभएको छ अहिले थाहा नभएर फुलेकै छैन।
ऊ त्यहाँ भर्खर हुर्कियो।
हेर्न आएको त्यो लोकल अर्किड थियो नि हौ, त्यो गणेशजी हात्ती सुँडे अर्किड अस्ति नै कुनि कति देखिरहेको थियो मैले, कतिवटा होइन, एकताल निकै धेरै झुन्डी पनि रहेको थियो।
ए दिदी ऊ यहाँ 5वटा सुटाइरहेको छु। हो
कतिवटा बोट थियो यहाँ अस्ति अस्ति उता थियो
यहाँ
थुप्रो छ
हो।
सबै हो दिदी।
ए त्यही त, अस्ति नै पनि सोधेँ अनि मेरो त सानो बाँच्छ होला भने ठाउँ सार्दिएको मऱ्यो क्या सबै
सेलको लागि उताको सबै हो।
लाग्छ एउटामा यसमा, अनि यसमा लाग्यो यो चाहिँ टिस्यु कल्चरको हो।
सानो रहेछ। अब अहिले लागेन भने त कहिले लाग्छ र नि अब त।
यो अर्को साल यो चाहिँ यसमा लाग्यो, यसमा लाग्यो।
अनि के कति हो त यिनीहरूको?
यो मैले चार यस बेला 600 टिस्यु कल्चरको ल्याएको दिदी।
अँ त्यस्तै के भन्दै हुनुहुन्थ्यो नि होइन।
यो चाहिँ 600मा टिस्यु कल्चरको ल्याएको।
कति गिफ्ट लिनु हौ? अस्ति एउटा पनि गिफ्ट लिएको।
यो 600 600मा ल्याएको यो
ए
बेच्दाखेरि 1000 होला होइन।
योभन्दा एक वर्ष अगाडि। यो 1200देखि 1500।
अलिकति बोट छिप्यो नि त होइन।
हो हो हो, यिनीहरू चाहिँ म्याच्योर्ड हो,
गाह्रो छ नि यतिको बनाउन, झन्डै 2 वर्ष लाग्यो।
अँ बोट छिप्यो।
यिनीहरू चाहिँ हो।
म चाहिँ एउटा चाहिँ यस्तो लिन आएको, हेर्नु भाइ, अब के गर्ने हो, एउटा राम्रो झिकिदिनु।
हजुर दिदी ठिक छ। कुन चाहिँ यो यसमा?
अँ त्यही हात्ती सुँडे गणेशजीको जस्तो
ल यही लाग्यो नि दिदी। ल ल अँ
गिफ्ट। ए ल धन्यवाद। यत्तिका फुर्केर अब त्यो महँगो खालको जिरेनियम लग्छु ल एउटा, रातो रातो।
हुन्छ दिदी हुन्छ।
यो बहिनी उता राखिदिनु त,
होइन दिदीले नि हेल्प गर्नुभएको छ नि त, मैले
हो नि
धन्यवाद, thank you.
अस्ति पनि गिफ्ट दिएको थिएँ दिदीलाई,
हो
अँ बहिनीले दिनुभयो भने त्यो मेरो हेर्नु न, यो चाहिँ गिफ्ट पाएको भनेर दुईवटा भिडियोमा गइसक्यो त।
त्यही भएर। होइन यो मार्केटिङ गरिदिनु पनि त ठुलो कुरा हो।
है।
आउनुभयो मेरो भिडियो हेरेर सरोज दिदीले चाहिँ रेड ब्रह्मकमल आफै आउँछु भन्दै भने त भ्याउनु भएन।
यो चाहिँ बिरुवा हो कि मैले भर्खर यसलाई अब मदर प्लान्ट यसपालि त थुप्रो काट्यो नि त, काटेपछि त गाह्रो छ यो, हतपत आउँदैन नि फेरि।
ए अँ अँ अँ
अब यो पातहरू काट्यो, यो आउन टाइम लाग्छ कि।
अँ तर यिनीहरू प्रायः प्रायः सरिहाल्ने। यसपालि हाम्रो बहिनीकोमा एक खालको रेड फुलेको थियो कि ताप्लेजुङमा, जेठमा आउँदा ल्याइदिए काटेर भनेर सारिरहेछ। अलिकति अर्कै रेड हो कि जस्तो लाग्यो क्या।
कुनै
रेडको पनि पेटल क्या, कुनैको मसिनो हुँदो रहेछ, कुनैको ठुलो।
पेटल मात्रै होइन, बोट पनि फरक छ दिदी। कुनै चाहिँ लहरा जाने टाइपको छ, कुनै चाहिँ त्यो उयो के यो टाइपको
म यहाँ यो सबै क्याटलिया पनि आम्मामा तपाईँको स्टार्टको क्याटलिया 1-1 हजार रुपियाँ गोटा लगेको बल्ल बल्ल फुल्यो नि मेरो होइन, अझै चाहिँ फुल्यो, अझैसम्म छ।
तर राम्रो छ दिदी। हो
र अर्को पनि कोपिला निक्लिँदैछ त्यो दुइटामा। अनि भान्डा चाहिँ मऱ्यो है, त्यहीसँगै लगेको भान्डा चाहिँ।
ए
भाइ मात्रै हो। म त यहाँ एकछिन यहाँ आइज भन्नुभयो मात्रै।
ए यो चाहिँ के हो? यो क्याटलिया त होइन नि होइन, यो
यिनीहरू त्यही होला हजुरले लानुभएको हो।
हात्ती सुँडे नै रहेछ नि। ए कति धेरै लु, कसरी हेरे प्राइस? त्यो भोलि पर्सि फुलेपछि आउँछ क्या मान्छे हेरेपछि।
यिनीहरू हजुरको 1200देखि 1500सम्म छ।
1000 रुपियाँ अँ होला, पोटिङ मिक्स नै छ, यति धेरै धेरै पोटिङ मिक्स सब।
600 एउटा 600को दरले सानो बिरुवा ल्याएको, रिपोर्टिङ गर्दा 1500सम्म पर्ला यो।
ए सबै यो टिस्यु कल्चरकै बिरुवा ल्याएको भाइले?
होइन होइन होइन, यिनीहरू बाहिर कहाँदेखि मगाउनु भएको को छ?
ए त्यही त, फुल्दा चाहिँ गणेशजीको जस्तो।
क्याटलिया चाहिँ एउटा उता टुक्रुक्क फुल्या,
अँ यो हो, कस्तो राम्रो खालको क्याटलिया रहेछ है यो।
अर्कै खालको फुलेको सानो प्याटर्न के त, त्यो ठुल्ठुलो नहुने।
यसको लिफै सानोको चाहिँ त्यस्तो हुने रहेछ।
क्याटलिया त सकिन लाग्यो अब, यति त हो, कति पनि छैन। यताको सबै अर्कै हो, क्याटलिया त यति हो। क्याटलिया चाहिँ मगाउनु पर्ने छ एकलाई।
अब पछि पछि मगाउनु हुन्छ होला नि त क्याटलिया मगाएर।
क्याटलिया र भान्डा चाहिँ अलिअलि नयाँ कलर मगाउनु पर्ला।
मी भान्डा त लाँदिनँ होस्, 2000को लगेर मरेको। तर अस्ति नै त्यहाँ फुलेको भान्डा त सबै 3500 4000 थियो नि त मेलामा।
भान्डा यस्तो नि त दिदी, त्यो सबै त्यो फुलेको पनि हो, अनि प्लस अब हजुरलाई सेट भएको र नभएको फरक पर्छ क्या।
तर फुलेकै लिनु फाइदा चाहिँ हुन्छ।
उनीहरूले सेट नभएको बेच्छ, कस्टमरले लगेर फुल मात्रै देखेर लगेर के गर्नु, बचाउन सक्दैनन्।
सेट भनेको चाहिँ के हो?
सेट भएको जस्तो हामीले यो उतो रोपिसकेको सेट भयो नि, त्यो बाँसको हेर्नु त हो, त्यस्तो त कसैले बेच्दैन नि, 5000 भन्छ नि त तँलाई।
अँ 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 ए अँ बेच्दैन बेच्दैन साँच्चै। त्यो त हाम्रो त अनि भाइले यसो तारमा झुन्ड्याएको दिएको त
त्यतिको सेट बनाउनु गाह्रो छ नि। त्यो त हामीले 1800मा बेचेको हो नि त।
होइन, 2000 रुपियाँ होला हौ, स्टार्टमै लगेको हो
होइन 1800मा पनि दिएको दिदी, 1800 1000 3200 थोरै प्रफिट हुन्छ।
उनीहरूले। अँ भएन, तर फुलेकै हो, अलिकति कलरहरू छान्नु पाउँछ होइन, फुलेकोमा चाहिँ त्यो हो,
फुलेकै पनि हजुरलाई त्यति पर्दैन कि दिदी, पर्दैन।
पर्दैन होला नि। अनि यो यस्तैसँग बनाएर दियो भने चाहिँ राम्रो हुन्छ है। मैले पनि मारेर
सेट गरेर हजुरलाई सेट गरेको जस्तो यो हाम्रो क्याटलिया छ नि, हाम्रो सेट भएको क्याटलिया जाँदा लाँदा मर्दैन नि तिनीहरू। तर त्यो कोको चिप्समा मात्र भएको लगेर बचाउन सक्दैन कि तसले।
त्यही त, ऊ अझै रहेछ त भान्डा, ऊ त्यहाँ रहेछ
यी दुई तिनवटा चाहिँ फुलाउनै राखेको हो।
यहाँ। ए सोको लागि पनि राख्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ यो चाहिँ के हो बहिनी, यो नयाँ खालको चाहिँ यो यिनीहरू पुरानै हो है?
अब उसलाई पनि अब सोख छ नि त हेर्नलाई। कुन चाहिँ नयाँ भन्नाले पुरानो त पुरानै हो।
ए पुरानै हो हुन त है,
त्यही ल्याक मिस्ट अघि उता फुलिरहेको थियो नि, अस्ति पानी हालिदिनु भएन कि सबै ओइलाएछ कि पानी यसमा गमलामा सुकेछ कि।
त्यही त त्यस्तो हुन्छ अहिले त। फेरि पानी पर्न आँट्यो, तर यहाँभित्र पानी पुग्दैन त्यति। पानी पऱ्यो भनेर कोही बेला वास्ता गरिँदैन नि।
हजुरलाई एक दिन हाल्न भ्याएन भने त यी सुकेर यस्तो ललक्क भयो।
अहिले फुलेको यिनीहरू काठमाडौँमा मर्ने चान्सेस धेरै छ है बहिनी। पहिला पहिला हामीले कम्ता मरेन त, पर ऊ तलको दिदीको हाम्रो
त्यो आफूले केयर गरेन भने मर्ने रहेछ कि दिदी रोप्दाखेरि।
अलिक चिसो भयो भने मर्ने रहेछ क्या यिनीहरूलाई यहाँ चाहिँ।
कति महँगो 4000 पर्ने जिरेनियम कति भुत्लुक भुत्लुक गयो। 32वटा राखेको यो कारारोसा भन्ने यति राम्रो।
ए यो माटोमा राखेको यस्तो हुन्छ अब।
माटोमा अब सर्दैन।
ला अनि मैले अहिले चाहिँ अब फुल फुलिसक्यो नि त, अस्ति त माया लाग्यो नि त होइन।
अस्ति हो नि त बेला, अस्ति चाहिँ हो राख्ने फागुन चैतमा
अब हाम्रो त नर्सरी पनि होइन, फुल फुलेको त हेरिराखौँ जस्तो लाग्छ नि।
होइन मर्छ। अब राख्नुहुन्छ भने कोकोपिट बालुवामा हाल्नु।
ए कोकोपिट बालुवामा हालिदिन्छु अब चाहिँ। अनि म फुल फुलिसक्यो अनि बोट पनि छिप्प्यो होइन पहिलाको बोटहरू, अब चाहिँ काटिदिनु पऱ्यो भनेर सोचिरहेको छु, नभ्याएर हो खास चाहिँ।
हजुर अब त फुललाई कोकोपिट बालुवामा हाल्ने कि त यस्तो पहेँलो पातहरू टिपेर बुस्सी बनाउने, अनि भदौ असोज लागेपछि कटिङ हाल्ने।
अँ ए अनि अहिले चाहिँ गिङ्रिङ गिङ्रिङ भएको छ त, फुल त लाग्छ अब जेठतिर फेरि।
अब कटिङ हाल्नुहुन्छ भने माटोमा नहाल्नु, सर्दैन।
ए कोकोपिट र बालुवा
यो चारवटा राखेको
यी यसरी अब चाहिँ यसरी राख्नु भने हामी पनि सिक्दैछौँ है तपाईँहरूको गुरु मन्त्र।
सबै सरेको छैन। यो सबै हो नफुलेको छ नि राम्रो, त्यो फुल त्यसमा भएर हो।
ए ल ठिकै छ। बाफ्रे अब चाहिँ सप्रेर आएछ है, सप्रेर आएछ। अस्ति चाहिँ त्यति थिएन नि त, सबै काटेपछि कस्तो भएको थियो होइन त्यतिखेर।
अझै पनि काटेको छु नि यहीँ, सबै काटेर छेउछेउमा हाँगा लगाइदिएको छु यहीँ गमलाकै छेउछेउमा।
ए अँ सरेपछि भुक्लुक भुक्लुक झिकेर सार्न पनि मिल्यो नि त।
मिल्छ। यो चाहिँ पहेँलो हो कि सानो
अब तपाईँहरू त पुरा पर्फेक्ट होला नर्सरी खोलेर। भाइ त उहिल्यैदेखि है, भाइ त यस्तो मनपर्छ है फुल।
म त यहाँ खट्न सक्नु भने नि, यहाँ खट्न सक्नु भने बाहिर मैले राम्रो गर्थेँ। बिचरा ऊ एक्लै एक्लै एकछिन एकछिन त्यो पनि ऊ हेरिसक्यो, त्यहाँ भोक लागिसक्यो।
ठिकै छ एक्लै अब। ला सानो बेबी उठेछ।
ठुलो भयो खोइ निर्वाण। नागाल्यान्डको कस्टमर हुन्छ एकजना यहाँ बस्नुहुन्छ, उहाँले यो दुईवटा अर्डर गर्नुभएको 2000मा।
अँ ए
यत्रो साइज चाहिँ हजुरलाई 1200सम्म आयो। अब यो ठुलो साइजहरू छ कि 1500 1500 यिनीहरू चाहिँ
ए चाहिँ कति हो? 300 सस्तो नै लाग्छ ल। यो एउटा झिकिदिनु, भोलि पर्सि आइहाल्छ होइन।
आइहाल्छ।
300 रुपियाँको त थपथप पारेर फेरि।
कोही चाहिँ अझ गमलै खोज्ने आउने हुन्छन् कि मान्छे। अब कस्तो भने कसैलाई चाहिँ सानो बिरुवा लगाएर हुर्काएर फुलाउनु मनपर्छ, कसैलाई चाहिँ मलाई ठुलो चाहियो भन्ने आउँछन्।
ऊ हाम्रो लोचान्दी जस्तो ठुलो लाग्छ नि त, ठुलोको लागि ढ्याबा पनि ठुलो चाहियो नि त।
दिदीले त्यो कस्तो मजाको टिए इमानुएल यत्रो यत्रो फुलेको लानुभएको मऱ्यो।
के चाहिँ मऱ्यो अरे?
टिए इमानुएल भन्ने एउटा राम्रो छ कि, त्यो फुलाउन सक्नेले त्यो राम्रै फुलाउँछन्।
ए यो
त्यो चाहिँ 1000 1200सम्म हो त्यो चाहिँ खासमा।
चाहिँ 1000 हो। त्यो अघि हेरेको होइन उता, यसको
1000 अलिक सानो छ। यसको मदर चाहिँ पर चाहिँ फुले खाएन, मैले फुल टिपिदिन्छु क्या मदर मात्रै।
फुलेको छैन है।
हाँगा चाहिन्छ फुल
त्यही लोचान्दीकोमा भएको जस्तो त दुई कलरको थियो नि अघि, डबलमा त होइन, ऊ पर ऊ त्यो हो, त्यस्तो लगौँ कि क्या हो?
सिङ्गलमा।
त्यो सिङ्गल पनि डबलै देख्छ त है,
त्यो मैले इन्डियाबाट ल्याएको हो कि, बेचेको चाहिँ अहिले त्यो डबलमा बेचेको छुइनँ कि।
चिन्नुहुन्छ?
छ
कलर जस्तो छ त यो
कुन चाहिँ हो यो एक्स्ट्राको यही कलर नै हो, कलरै यही हो।
सानो कोपी आउँदैन। ए
ठुलै बोट छ हौ त्यहाँ। यो सस्तै भेराइटी 1000मा ल्याएको यति यत्रो।
एउटालाई 6000को यो आइसी 6000मा ल्याउनु भएको अरे।
यत्रोलाई
बिरुवा चाहिँ अब यो 2500देखि माथि।
पोहोरै ल्याएको, बिरुवा बनाउनु सकेको छैन, तर अब अहिले त्यो 2500 अनि ठिक छ।
ए ला बहिनी मेरो झोलाले आउँछ।
नेक्स्ट टाइममा चाहिँ तारा उल्लभ गिफ्ट दिँदा।
के भन्नुहुन्छ कि के अरे
हो, तारा उल्ल भन्ने एउटा फुल छ कि डबल फुलले, पिङ्क र व्हाइट, दुई कलरमा डबलमा।
जिरेनियम कि कस्तो? ए हजुर हजुर, ए
अहिले म यहाँ रिपोर्टिङ गर्दैछु।
मजाले फुल्नेमा त कि दिदी, मजाले फुल्नेमा रोजालिन्डा पनि एकदम राम्रो फुल्छ नि।
वा हस् हस्।
उयो मैले यहाँ राखिरहेको छु नि, हेर्नु त।
सानो कि ठुलो?
ठुलो चाहिँ कि गमिट गरेर देखाएँ नि।
यो हाम्रो यो चाहिँ हात्ती सुँडे हो है, गणेशजीको जस्तो हेल्दी छ।
हेल्दी छ हेर्नु न कस्तो राम्रो।
ल धन्यवाद है भाइ बहिनीलाई।
हाम्रो।
ल मेरो आजको सपिङ चाहिँ निर्माण नर्सरीमा यो इजाबेला अरे। रेट चाहिँ है जे पनि राम्रो हुने रेट त अब रोज जिरेनियम दुई खालको छ होइन, र पनि रेटमै आँखा जाने क्या। इजाबेला लिएर आएँ 1200 है। यो चाहिँ 1000। यसको नाम चाहिँ के हो कोनि खोइ कोनि के डट भन्दै हुन्छ त्यस्तै छ। यो हेर्नु त कति राम्रो सेडिङ एकदम। त्यहाँ चाहिँ अब यो यसको भेराइटी नै छ क्या जिरेनियमहरूको। यतिखेर चाहिँ अस्ति कटिङ सार्नु भएको थियो पुस माघतिर, यस्तो सरेको छ, सबै सरेको छ। हजुरहरू जाँदा सस्तो सस्तोमा पनि दिनुहुन्छ है उहाँले। सस्तो खालको रोज जिरेनियमहरू, अरू अरू जिरेनियमहरू पनि धेरै भेराइटीको छ। अनि अर्किडहरू, अनि यो हात्तीसुडे अर्किड मेरो पहिला पनि थियो क्या, गणेशजीको जस्तै हुन्छ नि। यो लिन गएको हो खासमा चाहिँ, उहाँले मलाई गिफ्ट दिनुभयो, thank you. अनि यो ठुल्ठुलो पटहरू पनि लगाएको छ है, 700 800 1000 रुपियाँ हेरी हेरी क्या। पटिङ मिक्सहरू पनि हुन्छ। यस्तो राम्रो छ यो लोकल अर्किड, भगवान् गणेशजी जस्तै देख्छ है। हजुरहरू जानुहोस् यो कलश बस्तीभित्र है, बुढा नीलकण्ठको निलो पुलदेखि सिधै राइट लागेर कलश बस्तीभित्र छ निर्वाण नर्सरी। ल हजुरहरूलाई यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।